सो हेलो एभ्रिवान, अब चाहिँ हामी पिएन जङ्सनको बारे स्टडी गर्न गइरहेछौँ। सो अघि हामीले दुईटा मेटेरियल पी टाइप र एन टाइप भनेर पढ्यौँ। पी टाइप कसरी बन्छ भनेर पढ्यौँ भन्दा हामीले पी टाइप बन्ने तरिका भनेको पेन्टाभ्यालेन्ट इम्प्युरिटी हाल्नु पर्यो। सरी, पी टाइप भने चाहिँ ट्राइभ्यालेन्ट पोजिटिभ बनाउनु पर्नेछ। सो ट्राइभ्यालेन्ट इम्प्युरिटी हाल्यो भने पी टाइप बन्छ। यो जुन गोलो सर्कल छ ब्लू कलरको, यो यसले चाहिँ मलाई पी टाइप अथवा मेरो होल्सलाई डिफाइन गरिरहेछ है, यो जुन निलो छ सर्कल। त्यसै गरी मैले एन टाइप बनाउनु पर्ने छ भने त्यहाँनिर पेन्टाभ्यालेन्ट चाहिँ इम्प्युरिटीहरू हाल्नुपर्ने भयो हैन। र त्यहाँ चाहिँ के हुन्छ त, इलेक्ट्रोन्स चाहिँ मेरो मेजोरिटी चार्ज गरेर क्यारियर हुन्छ। र यो दुईटा, यो जुन सोलिड डट्सहरू छ नि, सोलिड डट्सहरूले चाहिँ मेरो इलेक्ट्रोनलाई बुझाइरहेछ, किनभने यहाँनिर मेजोरिटी चार्ज क्यारियर भनेको इलेक्ट्रोन्स छ। यहाँनिर अर्को तरिकाले के बुझ्न सकिन्छ नि, यहाँनिर होल्सहरू पनि हुन्छ हैन। यसरी थोरै नम्बरमा के त होल्सहरू पनि हुन्छ, तर इलेक्ट्रोनको नम्बर ज्यादा छ। त्यसै गरी यहाँनिर इलेक्ट्रोन्सहरू हुन्छ, तर के हो त होल्सको नम्बर चाहिँ ज्यादा हुन्छ भनेर पनि बुझ्न सकिन्छ, किनभने पी टाइपमा मेजोरिटी चार्ज क्यारियर भनेको होल्स हो र माइनोरिटी चार्ज क्यारियर इलेक्ट्रोन्स छ। यहाँ एन टाइपमा ठ्याक्कै उल्टो हुन जान्छ। अब हामीले के गर्यौँ अरे भन्दा पी टाइप र एन टाइपको मेटेरियललाई सँगै ल्याएर जोड्यौँ अरे, ठिक छ। सँगै ल्याएर जोड्यौँ भने के होला त भन्ने कुराहरू हामीले अलिकति यसको बारे डिस्कस गरौँ। सो पी टाइप र एन टाइपलाई हामीले जोड्यौँ भने यसले एउटा पिएन जङ्सन डायोड भनेर भन्छ, ठिक छ। अब डायोडको बारे हामी पछि पढ्छौँ, तर यहाँनिर अहिले हामीले के सोचौँ, एउटा पिएन जङ्सन बनाउँछ। जङ्सन भनेको के हो त, मिट हुने ठाउँ। सो यसरी पी र एन चाहिँ के हुन्छ त, एकअर्कासँग यहाँनिर मिट भइरहेछ। सो यसलाई के भन्यो त, पिएन जङ्सन भनेर भन्यो। अब दुईटालाई यसरी जोडियो भने के हुन्छ होला भन्ने कुराहरू हामीले थोरै डिस्कस गरौँ। सो यहाँनिर पहिलो कुरा हामीले दुईटालाई जोड्नुको मतलब के हो भने यहाँनिर यो जङ्सन रहँदैन, ठिक छ, जङ्सन रहँदैन, यो चाहिँ एकअर्कासँग मिट हुन सक्छ भन्ने जस्तो कुरा गरिरहेछ, ठिक छ। कुरा बुझ्नुभयो होला। यो भनेको यतापट्टि मेरो के छ त, यो पी टाइप हो, यतापट्टि एन टाइप छ। अब पी टाइपमा होल्सहरू छ, अलिकति इलेक्ट्रोनको नम्बर पनि हालिदिउँ, थोरै इलेक्ट्रोन पनि हुनसक्छ। त्यसै गरी यतापट्टि पनि एन टाइपमा पनि थोरै नम्बर अफ होल्सहरू पनि हुनसक्छ, ठिक छ, माइनोरिटी चार्ज क्यारियरको रूपमा। अब पी भने चाहिँ पोजिटिभ, एन भने चाहिँ नेगेटिभ। अब अपोजिट चार्जले त एकअर्कालाई एट्र्याक्ट गर्न खोज्छ। सो के भन्न सकियो त भन्दा यहाँको होल्सहरू यता आउन खोज्छ र यहाँको इलेक्ट्रोन्सहरू यतापट्टि जान खोज्छ, हैन। यस्तो भयो भने के हुन्छ त भन्दा सपोज यहाँको इलेक्ट्रोन यतापट्टि पुग्यो भने के हुन्छ त, एकअर्कालाई क्यान्सल आउट गर्छ, ठिक छ। यसको म एउटा फेरि फिगर बनाइदिन्छु अनि बुझ्नुहुन्छ। एउटा फेरि सेम फिगरै क्रिएट गरेपछि जस तपाईँले एक्ज्याक्टली बुझ्नुहुन्छ होला। यहाँनिर के भयो त भन्दा यहाँको इलेक्ट्रोन्सहरू यतापट्टि होल्समा जान्छ र होल्सहरू इलेक्ट्रोनमा जान्छ र एक अर्कालाई के गरिदिन्छ त, यिनीहरूले क्यान्सल आउट गरिदिन्छ, हैन। एक अर्कालाई क्यान्सल आउट गरेपछि अब कस्तो बुझ्न सकियो भन्दाखेरि अर्को फिगरमा सपोज मैले यत्तिकै बनाएँ बुझ्नुहुन्छ भनेर, कलर चाहिँ म इलेक्ट्रोन्स र होल्सको त्यही गरिदिन्छु। सो यो मेरो पिएन जङ्सन डायोड त बनिसक्यो। अब यहाँनिर मेरो होल्सहरू त थिए नै, हैन, मेजोरिटी चार्ज क्यारियरहरू थिँदै थिए यहाँनिर। त्यसै गरी अलिकति यहाँसम्म बनाएँ, त्यसै गरी यतापट्टि मेरो इलेक्ट्रोन्सहरू छँदैछन्, यहाँनिर इलेक्ट्रोन्सहरू चाहिँ छँदैछन्। अब जब मेरो होल्स र इलेक्ट्रोन्सहरू एकअर्कासँग मर्ज भयो, हैन, जब मेरो होल्स र इलेक्ट्रोन्सहरू एकअर्कासँग मर्ज भयो त्यति बेला के भयो त भने त्यहाँनिर एउटा न्युट्रल रिजन क्रिएट भयो, ठिक छ। न्युट्रल रिजन के भयो त, क्रिएट भयो। अब यहाँनिर त के भयो भने इलेक्ट्रोन्सहरू आइपुग्छ, यहाँनिर इलेक्ट्रोन्सहरू आइपुग्यो, के भयो त अब इलेक्ट्रोन्स र होल्सहरू चाहिँ एकअर्कासँग मिक्स भएर के भइदियो त? न्युट्रल रिजन भइदियो। सो यहाँनिर के भइदियो त? अब एउटा न्युट्रलिटी आइदियो है, मैले सेतैले डिफाइन गरेँ। र यतापट्टि चाहिँ के भइदियो त? होल्सहरू आइपुग्यो। होल्सहरू आइपुगेर के भयो त? इलेक्ट्रोन्सहरूलाई न्युट्रल गरिदियो होइन। न्युट्रल गरेपछि यहाँ पनि के भयो? एउटा यसरी न्युट्रल रिजन क्रिएट गरिदियो। अब यो यहाँ भएको इलेक्ट्रोन्सहरू के भयो त भन्दा यो रिजनमा त यहाँ, सरी अलिकति कलर चेन्ज भएछ, यहाँनिर चाहिँ सुरुमा यो हेरौँ न, होल्स चाहिँ यहाँनिर आएर बस्न सक्छ नि त, किनभने इलेक्ट्रोन्सले तानिरहेछ होइन। तर के हो त भन्दा यहाँनिर जुन न्युट्रल रिजन छ नि क्रिएट भएको, त्यो न्युट्रल रिजन जुन होल्स र होल्स यतापट्टि आएर इलेक्ट्रोनसँग कम्बाइन भएर जुन न्युट्रल रिजन क्रिएट भयो यहाँ, यसले यसलाई यतापट्टि जान दिँदैन। त्यसै गरी यहाँ भएको इलेक्ट्रोन्सहरू पनि यहाँनिर त आइपुगेको हुन्छ नि, हो यहाँ भएको इलेक्ट्रोन्सहरू यहाँ जुन आइपुगेको छ त्यो पनि के भइदिन्छ त भन्दा यतापट्टि कम्बाइन हुन पाउँदैन, किनभने यो जुन व्हाइट लाइन हामीले बनाएको छौँ त्यहाँ पनि होल्स र इलेक्ट्रोन्स रिकम्बाइन भएको हुन्छ, ठिक छ। अब यहाँनिर के भयो त भन्दाखेरि हेर्नु त, यसरी इलेक्ट्रोन्स र होल्स चाहिँ जुन ब्यारियरमा के भयो त एकअर्कासँग रिकम्बाइन भयो र न्युट्रलाइज भयो। न्युट्रलाइज भएपछि के भयो त? यहाँको इलेक्ट्रोन अब यतापट्टि जान पाएन, त्यसै गरी यहाँ भएको होल्स यतापट्टि इलेक्ट्रोनसँग कम्बाइन भएर न्युट्रलाइज हुन पाएन। अब के भयो त? यहाँनिर हाम्रो यो पी टाइप छ, यतापट्टि एन टाइप छ। अब यो इलेक्ट्रोनहरू चाहिँ यहाँ यतापट्टि जान सकेन भने चाहिँ यो इमोबाइल इलेक्ट्रोन्सहरू भयो। त्यसै गरी यहाँको होल्स यतापट्टि पनि जान सकेन, तर यिनीहरूलाई एट्र्याक्ट चाहिँ गरिरहेछ क्या, एट्र्याक्ट चाहिँ गरिरहेछ, अपोजिट डिरेक्सनमा त तानिरहेछ, यो यसलाई यतापट्टि तानिरहेछ, यो होल्सलाई यतापट्टि तान्न त तानिरहेछ। अनि के भयो त? यो यिनीहरू मुभमेन्टै हुने भएन कि यो इलेक्ट्रोन्सहरू पनि मुभ हुने भएन र यो होल्स पनि के हो त? मुभ हुने भएन। सपोज तपाईँले कस्तो गरिदिनु हो भने दुईतिरबाट तानिराख्नु भएको छ क्या, उसलाई चाहिँ कस्तो भन्दा सपोज एउटा मान्छेलाई जे कुरालाई पनि भित्तामा राखेर तपाईँले अर्को डिरेक्सनबाट तानिराख्नु भएको छ भने त ऊ तपाईँतिर पनि जान सकेन, अगाडि पनि जान सकेन नि होइन, किनभने तपाईँले यता भित्र तान्नु भएको छ, ऊ बाहिर पनि जान सकेन। सो यसरी के क्रिएट भयो त? त्यहाँनिर इमोबाइल पोजिटिभ आयन र इमोबाइल नेगेटिभ आयन्सहरू क्रिएट भयो। यसको मतलब अब यताबाट चार्जहरू यता पनि जान सकेनन् र यताबाट चार्जहरू यो डिरेक्सनमा पनि जान सकेनन्। सो यो रिजनलाई चाहिँ के भनियो त भन्दा यसलाई चाहिँ ब्यारियर भन्छ क्या। ब्यारियर भनेको चाहिँ के हो त भन्दा बाह्रमा बार गरिदियो क्या। अब इलेक्ट्रोन्स र होल्सलाई ट्रान्सफर हुनको लागि उसले बार गरिदियो, यहाँनिर अब जान सकेन, ठिक छ। र यो रिजनलाई चाहिँ के भन्छ त? जहाँनिर चाहिँ फ्री चार्ज क्यारियरहरू केही पनि छैन, यो रिजन जुन छ यसलाई चाहिँ डिप्लिसन रिजन भन्छ। Depletion region or depletion layer भनेर भन्छ। अब यहाँनिर त इलेक्ट्रोन्स र होल्सहरू छ हैन, इलेक्ट्रोन्स र होल्स भएपछि यहाँनिर त फिल्ड क्रिएट हुने भयो नि हैन। इमोबाइल भए पनि के हो त यहाँनिर एउटा फिल्ड क्रिएट हुन्छ र यो फिल्डलाई चाहिँ के भन्छ त पोटेन्सियल ब्यारियर अथवा ब्यारियर पोटेन्सियल जे भनेर तपाईँले नाम दिन चाहनुहुन्छ दिँदा हुन्छ र यसलाई चाहिँ भिबीले डिनोट गर्छ। म फेरि एकचोटि बुझाइदिन्छु है। जब पिएन जङ्सन डायोडलाई तपाईँले जोड्नुहुन्छ त्यति बेला के हुन्छ त होल्स र इलेक्ट्रोन्सहरू जुन सबसे नजिकै छन् तिनीहरू कम्बाइन हुन्छन्। इलेक्ट्रोन्स होल्सतिर जान्छ, होल्स इलेक्ट्रोन्सतिर जान्छ। यसको कारण के हुन्छ त त्यहाँनिर न्युट्रालिटी क्रिएट हुन्छ। अथवा म फेरि देखाइदिन्छु के हुने रहेछ त भन्दा इलेक्ट्रोन्स चाहिँ होल्ससँग कम्बाइन भएर इलेक्ट्रोन्स यो डिरेक्सनमा गएर एउटा यसरी मैले लाइन बनाइदिएँ, यो भनेको चाहिँ न्युट्रल रिजन भयो, किनभने इलेक्ट्रोन्स र होल्स कम्बाइन छ भने न्युट्रल हुन्छ। त्यसै गरी होल्स इलेक्ट्रोन्ससँग कम्बाइन भएर यहाँनिर अर्को न्युट्रल रिजन आइपुग्यो हैन। अब के भइदियो त भन्दा न्युट्रल रिजन आएपछि यहाँ भएको जुन इलेक्ट्रोन्सहरू छ, यहाँ भएको इलेक्ट्रोन्स यो पी टाइप हो, यतापट्टि मेरो होल्सहरू छ, यतापट्टि होल्सहरू छ भने यो होल्ससँग कम्बाइन हुन जान पाएन किनभने जुन यो न्युट्रल रिजनले रोकिरहेछ। त्यसै गरी यहाँनिरको होल्सहरू चाहिँ के भयो त भन्दा जुन यहाँ इलेक्ट्रोन्सहरू छ त्योसँग कम्बाइन हुन जान सकेन हैन। सो यसले के गरिदियो त भन्दा यहाँनिर चार्जहरूलाई चाहिँ अड्काएर राखिदियो। एट्र्याक्ट त भइरहेछ, यो होल्सहरू यता एट्र्याक्ट भइरहेछ तर जान सकेन, यो इलेक्ट्रोन्सहरू पनि यता एट्र्याक्ट भइरहेछ तर जान सकिरहेको छैन, ट्रान्सफर हुन सकिरहेको छैन। सो यसको मतलब चाहिँ यहाँनिर के भयो त एउटा ब्यारियर फर्म भयो। यसलाई चाहिँ के भन्छ त भन्दा डिप्लिसन रिजन भनेर भन्छ। यो ब्यारियर रिजन जुन छ जहाँनिर चाहिँ इमोबाइल चार्जहरू त्यहाँनिर फ्री चार्ज क्यारियरहरू भए पनि के हो त चार्जहरू मुभमेन्ट हुन सकिरहेको छैन। यहाँनिर अब चार्जहरू मुभमेन्ट हुन सकिरहेको छैन भने यसलाई डिप्लिसन रिजन भनेर भन्छ। So a thin layer around the junction, thin layer around the junction becomes depleted of free charge carrier, हैन। फ्री चार्ज क्यारियर हुन सकेन। यो पनि यतासँग जोडिने त भयो तर मुभ भइरहेको छैन, चार्जहरू एकअर्कासँग मुभ भइरहेको छैन, फ्री भए पनि मुभ भइरहेको छैन भने चाहिँ यसलाई फ्री चार्ज क्यारियर त पक्कै पनि भन्न मिलेन होला, हैन। सो यस्तो रिजनलाई चाहिँ डिप्लिसन रिजन भन्छ। र यहाँनिर जुन चार्जहरू रहेको छ नि, हो यो चार्जले पनि एउटा पोटेन्सियल क्रिएट गरिरहेछ र यो पोटेन्सियललाई नजितिकन के हुन्छ त भन्दा चार्जेसहरू चाहिँ मुभ हुन सक्दैन। सो यसलाई चाहिँ के भनेर भन्न सकियो त भन्दा पोटेन्सियल ब्यारियर भनेर भन्छ, ठिक छ। यस्तोलाई चाहिँ के भन्यो त पोटेन्सियल ब्यारियर भनेर भन्यो। अब अर्को टपिक हामीले हेर्नुपर्ने भनेको पिएन जङ्सन पढ्यौँ हामीले, अब पिएन जङ्सन डायोड। यसरी हामीले पी टाइप र एन टाइपको मेटेरियलहरू दुईटा जोडेर जुन डायोड फर्म गर्छौँ यसलाई चाहिँ के भन्छ त पिएन जङ्सन डायोड भन्छ। अब पिएन जङ्सन डायोडको सिम्बल चाहिँ यस्तो हुन्छ, यतापट्टिकोले एनोड जनाउँछ र यो पोर्सनले क्याथोड जनाउँछ। सो यतापट्टि नेगेटिभ भयो, यतापट्टि पोजिटिभ भयो। यसले चाहिँ जस्ट पी र एनलाई जनाउन खोज्यो। पी भनेको हाम्रो एनोड भयो, एन भनेको हाम्रो क्याथोड भयो नि, हो त्यस्तै कुराहरूलाई जनाउन खोज्या हो, ठिक छ। अब एउटा बायासिङ भन्ने कुरा पढ्नुपर्ने छ, ठिक छ। Biasing of PN junction diode, ठिक छ। बायासिङ पढ्दाखेरि हामीले चाहिँ एउटा थ्योरीबाट, प्र्याक्टिकलबाट हामी थ्योरीतिर जान्छौँ है। सो मैले के गरेँ, एउटा पिएन जङ्सन डायोड क्रिएट गरेँ, यसरी पिएन जङ्सन डायोड क्रिएट गरेँ। यतापट्टि मेरो के छ त, सपोज यतापट्टि चाहिँ मेरो होल्सहरू छ है, यतापट्टि होल्सहरू छ र यतापट्टि मेरो के छ, इलेक्ट्रोन्सहरू छ, ठिक छ। होल्स र इलेक्ट्रोन्सहरू भयो। अब यहाँनिर त जङ्सन क्रिएटेड छँदैछ हैन, जङ्सन क्रिएट छ। सो यतापट्टि यहाँनिर मेरो होल्सहरू हुने भयो योतिर है, योतिर होल्स हुने भयो र यो साइडमा चाहिँ के हुने भयो त इलेक्ट्रोन्सहरू हुने भयो है। यो मेरो यसलाई पी टाइप, यो मेरो एन टाइप भयो। अब मैले के गरेँ अरे, यो दुईटा जङ्सनमा यसरी मैले ब्याट्री लिएर जोडिदिएँ अरे। ब्याट्री कसरी जोडेँ भन्दा पोजिटिभ साइडमा मैले पोजिटिभ नै जोडिदिएँ र नेगेटिभ साइडमा मैले नेगेटिभ नै जोडिदिएँ भने अब के होला त भन्दा यसरी बुझ्न सकिन्छ, यहाँनिर होल्सहरूको नम्बर बढ्दै जाने भयो है। पोजिटिभलाई पोजिटिभ साइडमा कनेक्ट गरेँ, नेगेटिभलाई नेगेटिभ कनेक्ट गरेँ भने यहाँनिर होल्सको नम्बर बढ्ने भयो, ठिक छ। पी टाइपमा होल्सको नम्बर बढ्ने भयो भनेपछि अब यहाँनिर के हुन्छ होला त हेर्नु त, होल्सको नम्बर बढ्न थाल्यो, यतापट्टि के हुने भयो त इलेक्ट्रोन्सको नम्बर पनि बढ्ने भयो। होल्स र इलेक्ट्रोन्सको नम्बर बढ्यो भने अब यहाँनिर के बुझ्न सकियो, यहाँनिर त एउटा ब्यारियर पोटेन्सियल थियो, यो डिरेक्सनमा एउटा ब्यारियर पोटेन्सियल थियो र ठ्याक्कै यो डिरेक्सनमा हाम्रो अपोजिट डिरेक्सनमा चार्जहरूको फ्लो हुनुपर्ने हो। अब चार्जहरू यदि दुईटामा बढेपछि के हुन्छ त भन्दा भिसी त हाम्रो एकदमै धेरै हुने भयो, पोटेन्सियल एकदमै धेरै भएपछि यहाँको के भयो त चार्जहरूले इनर्जी धेरै गेन गर्ने भयो, बुझ्नुभयो। यो चार्जहरू एकदमै बढेपछि के भयो त यहाँनिर पोटेन्सियल डिफरेन्स बढ्ने भयो। पोटेन्सियल डिफरेन्स बढ्नुको मतलब यहाँ भएको चार्जहरूको इनर्जी धेरै हुने भयो। धेरै इनर्जी भएपछि के हुन्छ त यो पोर्सन छेडेर जान खोज्छ नि अर्कोतिर हैन, छेडेर जान खोज्छ। सो यसलाई चाहिँ कसरी बुझ्न सकियो भने हामीले चाहिँ केही कुरालाई कम्प्रेस गरे जस्तो क्या, हामीले दुई साइडबाटै ठेलिरहेछौँ, ठेल्दाखेरि के हुन्छ त भन्दा बिचबाट के भइरहेछ, उसले बाहिर ठेल्न खोजिरहेछ है, तर हामीले बाहिरबाट भित्र ठेल्न खोजिरहेछौँ होइन, हामीले बाहिरबाट भित्र ठेल्न खोजिरहेछौँ, उसले चाहिँ भित्रबाट यसरी बाहिर ठेल्न खोजिरहेछ। तर के भयो त, यो बाहिरबाट भित्र ठेल्ने फोर्स चाहिँ हाम्रो अथवा इनर्जी चाहिँ धेरै भयो भने के हुन्छ त, यो बिचको त कम्प्रेस हुन जान्छ नि। हो, यहाँ पनि के भइदिन्छ त, अब यो बिचको डिप्लिसन रिजन चाहिँ कम्प्रेस हुन जान्छ, किनभने यहाँको इनर्जी धेरै छ भनेपछि अब यसले यसलाई सानो बनाइदिन्छ। सानो बनाउनुको मतलब के हो त भन्दा अब चाहिँ चार्जहरू इजिली ट्रान्सफर हुन सक्यो भन्न खोज्या हो, ठिक छ। भित्रबाट बाहिर जाने फोर्सभन्दा बाहिरबाट भित्र ठेलिने फोर्स ज्यादा भयो भने के भयो त, यो डिप्लिसन रिजन चाहिँ घट्ने भयो। डिप्लिसन रिजन घटेर अब यहाँबाट चाहिँ चार्जहरू फ्लो हुन सक्ने हो, पी टाइपबाट एन टाइप अथवा एन टाइपबाट पी टाइप सजिलै ट्रान्सफर हुन सक्ने भयो। सो जब हामीले यसरी चाहिँ ट्रान्सफर गराउन सक्छौँ नि सजिलै चार्जहरू, कसरी त भन्दा पी टाइपलाई पोजिटिभ साइडमा जोडेर र एन टाइपलाई नेगेटिभ साइडमा जोडेर हामीले मेजोरिटी चार्ज क्यारियरहरू दुइटैमा बढाउँछौँ, त्यति बेला यसलाई के भन्छ त, फरवर्ड बायस भन्छ। सिम्पल तरिकाले भन्नुपर्दा पी टाइपलाई पोजिटिभमा जोडिने र एन टाइपलाई नेगेटिभमा जोड्यो भने यसलाई फरवर्ड बायस भन्छ है। अब फरवर्ड बायसको हामीले एक दुईवटा प्रपर्टी त हेऱ्यौँ। पहिलो कुरा width of depletion layer decreases, width of depletion layer decrease हुने रहेछ होइन। हामीले भने जस्तै बाहिरबाट भित्र ठेल्ने रेट भन्दा भित्रबाट बाहिर ठेल्ने रेट भन्दा यो भोल्टेज जुन छ भित्रको ब्यारियर पोटेन्सियल, ब्यारियर पोटेन्सियलले यसरी बाहिर फ्याँक्न खोजिरहेछ, यो पी टाइप एन टाइपको भोल्टेजले भित्र ठेल्न खोजिरहेछ, भित्र ठेल्ने भोल्टेज धेरै भयो, सो यो ब्यारियर पोटेन्सियल अथवा डिप्लिसन रिजनको विड्थ घट्ने भयो। अर्को कुरा ब्यारियर पोटेन्सियल पनि डिक्रिज हुन्छ होइन त, ब्यारियर पोटेन्सियल डिक्रिज हुने भयो, ठिक छ। अर्को भनेको के हुन्छ त, कन्डक्टिभिटी इन्क्रिज हुन्छ, कन्डक्टिभिटी इन्क्रिज हुन्छ है। सो यति कुराहरू हुन्छ, अरू कुराहरू जे होस् तपाईँले किताबमा हेर्न सक्नुहुन्छ। सो मेन कुरा डिप्लिसन लेयर डिक्रिज हुन्छ, ब्यारियर पोटेन्सियल डिक्रिज हुन्छ र कन्डक्टिभिटी के हुन्छ त, इन्क्रिज हुन्छ। यति चाहिँ हाम्रो फरवर्ड बायस, यो भनेको हाम्रो फरवर्ड बायसको कन्डिसनमा हुन्छ, ठिक छ। यो कुरा बुझ्नुभयो होला। त्यसै गरी अब मैले के गरेँ अरे, सपोज यो मेरो डायोड भयो, यहाँनिर मेरो डिप्लिसन रिजन छ, यतापट्टि मेरो होल्सहरू छ है, यहाँनिर मेरो होल्सहरू भयो, यहाँनिर होल्सहरू भयो, यो मेरो पी टाइप भयो होइन। अब यतापट्टि के छ त, इलेक्ट्रोन्सहरू छ मेरो, यहाँनिर इलेक्ट्रोन्सहरू छ, यो मेरो एन टाइप भयो। अब मैले के गरेँ अरे, यति अब यो बेला चाहिँ पी टाइपलाई मैले नेगेटिभसँग जोडिदिएँ र एन टाइपलाई मैले पोजिटिभसँग जोडिदिएँ भने के हुन्छ त, यहाँनिर एउटा सानो कुरा बनाउन बिर्सेछु है, सरी, यहाँनिर चाहिँ यतापट्टि होल्सहरू छ र यो साइडमा इलेक्ट्रोन्सहरू छ, यो मेरो ब्यारियर पोटेन्सियल भयो। अब नेगेटिभसँग जोडिदिएँ भने मैले पी टाइपलाई के हुन्छ त भन्दा अब यो साइडमा नेगेटिभ बढ्ने भयो होइन, नेगेटिभ बढ्ने भयो र यतापट्टिको साइडमा के हुन्छ त, पोजिटिभ बढ्ने भयो क्या। अब होल्सहरू बढ्ने भयो, यहाँनिर होल्सहरू आउने भयो नि त। सो होल्सहरू आयो भने के भयो त, यहाँनिर अब यिनीहरू कम्बाइन भएर न्युट्रल चार्जहरू क्रिएट गर्ने भयो। यसको मतलब पी टाइपमा होल्सको नम्बर घट्ने भयो, होल्सको नम्बर डिक्रिज हुने भयो र एन टाइपमा इलेक्ट्रोन्सको नम्बर डिक्रिज हुने भयो। यसको मतलब के भयो त, हाम्रो ब्यारियर पोटेन्सियल भिसी यतापट्टि छ र हाम्रो जुन पी टाइप र एन टाइप बिचको भोल्टेज छ यतापट्टि जुन छ भोल्टेज यतापट्टि छ। अब चार्ज घट्ने भयो भनेपछि मेरो भोल्टेजको भ्यालु घट्ने भयो। सो मेरो भिसीले त बाहिर ठेल्न खोजिरहेछ यसलाई, आफू ब्यारियर पोटेन्सियल त ठुलो हुन खोजिरहेछ नि त, र पी टाइप र एन टाइपको भोल्टेजले यसलाई बाहिरबाट भित्र ठेल्न खोजिरहेछ। तर यहाँ चार्जै घट्यो भने मैले बाहिरबाट भित्र ठेल्ने भ्यालु घट्ने भयो र भित्रबाट बाहिर ठेल्ने भ्यालु बढ्ने भयो। यसको मतलब डिप्लिसन रिजन झन् धेरै इन्क्रिज हुने भयो, ठिक छ। कुरा बुझ्नुभयो होला, डिप्लिसन रिजन झन् धेरै इन्क्रिज हुने भयो। यसको मतलब के भयो त यहाँनिर अब डिप्लिसन रिजन बढ्ने भयो भनेपछि चार्जहरू ट्रान्सफर हुन त झन् गाह्रो हुने भयो नि त। यहाँको यतापट्टिको चार्ज यतापट्टि जान झन् गाह्रो हुने भयो। सो यस्तो कन्डिसन जहाँ हामीले पी टाइपलाई नेगेटिभसँग जोड्छौँ र एन टाइपलाई पोजिटिभसँग जोड्छौँ, त्यसलाई चाहिँ के भन्छ त? रिभर्स बायस भन्छ। र रिभर्स बायसमा के के हुने भयो त भन्दा पहिलो कुरा width of depletion layer increase हुन्छ है, डिप्लिसन लेयर इन्क्रिज हुन्छ। त्यसै गरी ब्यारियर पोटेन्सियल इन्क्रिज हुन्छ, ब्यारियर पोटेन्सियल इन्क्रिज हुन्छ र कन्डक्टिभिटी के हुन्छ त? डिक्रिज हुन्छ। ठ्याक्कै उल्टो हुन्छ, कन्डक्टिभिटी डिक्रिज हुन्छ। अब यो लेन्थ बढिसकेपछि त ब्यारियर पोटेन्सियल पनि बढ्ने भयो यहाँनिर, हैन। सो रिभर्स बायस र फरवर्ड बायसको कन्डिसनहरू पनि तपाईँले यहाँनिर बुझ्नुभयो होला के हुने रहेछ त भन्दा। अब यति पढिसकेपछि हामीले एउटा कुरा हेर्नुपर्ने बाँकी रहेको छ, फरवर्ड बायस क्यारेक्टर र reverse bias character. Forward bias characteristics र रिभर्स बायस क्यारेक्टरिस्टिक्स। यसको लागि चाहिँ हामी के गर्छौँ भने डायोड छ, डायोडलाई हामी एउटा मिली एम्पियरसँग जोड्छौँ। मिली एम्पियरले मेरो करेन्ट मेजर गर्छ। यतापट्टि मैले प्यारललमा भोल्टेज नाप्ने यन्त्र राखेँ हाम्रो भोल्ट मिटर, र यसलाई चाहिँ के गरिदिएँ एउटा मेरो रियोस्ट्याट भने चाहिँ भेरिएबल रेजिस्टरसँग जोडिदिएँ। र यहाँनिर के छ त मेरो भोल्टेज सोर्स छ। अब यसले मलाई के देखाइरहेछ त भन्दा हेर्नु त, यो मेरो पोजिटिभ साइड हो, यो मेरो नेगेटिभ साइड हो। मेरो पोजिटिभ साइड त पोजिटिभ टर्मिनलसँग कनेक्ट भइरहेछ, नेगेटिभ साइड उल्टो बनाएँ क्या मैले, उल्टो नै बनाएको छु, सरी है, त्यही भएर मिलिरहेको छैन त। यहाँनिर चाहिँ नेगेटिभ भयो, यतापट्टि पोजिटिभ भयो है। सो यहाँबाट के देख्न सकिन्छ भने मेरो पोजिटिभ साइड पोजिटिभसँग, नेगेटिभ साइड नेगेटिभसँग कनेक्ट भइरहेछ। र यो रियोस्ट्याट भनेको चाहिँ मैले बिस्तारै भोल्टेज बढाउँदै जान सक्छु। यसको मतलब बिस्तारै भोल्टेज बढाउँदै बढाउँदै जान सक्छु र भोल्टेज बढाउँदै मैले अब करेन्ट मेजर गर्छु क्या। यहाँनिर के हुन्छ त, यहाँ भोल्टेज बढाउँछु र यताबाट आउँदाखेरि फरवर्ड बायस भयो। फरवर्ड बायस हुँदा करेन्ट कसरी इन्क्रिज हुन्छ भनेर म एउटा यसरी ग्राफ ड्र गर्छु अब है। यतापट्टि के छ त मेरो भोल्टेज छ, यसलाई चाहिँ फरवर्ड भोल्टेज भनेर लेखेको पनि छ, ठिक छ। र यतापट्टि के छ त करेन्ट छ, मिली एम्पियरमा मेजर हुन्छ, यसलाई चाहिँ फरवर्ड करेन्ट भनेर भन्यो है। फरवर्ड करेन्टले के दिन्छ, सुरुमा अब जिरोबाट स्टार्ट गरेर मैले जिरोमा हुँदाखेरि भोल्टेज जिरो हुँदा करेन्ट पनि जिरो हुन्छ। अब मैले के गर्छु त बिस्तारै यो भ्यालु चाहिँ इन्क्रिज गराउँदै जान्छु, बिस्तारै इन्क्रिज गराउँदै जान्छु, बिस्तारै इन्क्रिज हुँदै जान्छ। हेर्नु त, जति जति मैले भोल्टेज इन्क्रिज गराउँदै बिस्तारै इन्क्रिज हुँदै जान्छ र एउटा भ्यालु पछि चाहिँ यो लगभग सेम आउन थाल्छ। अब एउटा कन्सटेन्ट भ्यालु गेन गर्छ। सो मैले यहाँबाट यसरी टेन्जेन्ट तानेर यहाँनिर जहाँ छुन्छ यसलाई चाहिँ के भनेर भन्छ त नी भोल्टेज भनेर भन्छ। नी भोल्टेज भनेको चाहिँ कस्तो भने त्यो पोइन्ट पछि मेरो डायोडमा फ्लो हुने करेन्ट चाहिँ एउटा कन्सटेन्ट क्वान्टिटीमा बगिरहेको हुन्छ भनेर भन्न खोजेको हो, ठिक छ। यो जुन हामीले जोड्यौँ यो एपार्टस एउटा फरवर्ड बायस कन्डिसनमा जोड्यौँ र भोल्टेज बिस्तारै बढाउँदै जाँदा के हुन्छ त मेरो करेन्ट इन्क्रिज हुँदै जान्छ र एउटा यो नी भोल्टेजको कन्डिसन पछि के हुन्छ त मेरो करेन्ट लगभग कन्सटेन्ट हुँदै जान्छ, हैन। यसले चाहिँ के भन्न खोजेको हो भन्दाखेरि हाम्रो ब्यारियर पोटेन्सियल एक्सिड भइसकेपछि अब चाहिँ के भइदियो भन्दा नी भोल्टेजमा पुग्यो क्या। ब्यारियर पोटेन्सियलै एक्सिड भइसकेपछि अब ब्यारियर पोटेन्सियल तोडियो अरे, ब्यारियर पोटेन्सियल तोडियो भनेपछि के भयो त अब एउटा कन्सटेन्ट करेन्ट फ्लो हुन्छ। त्योभन्दा अगाडि चाहिँ के भयो त बिस्तारै इन्क्रिज भइरहेछ र जब ब्यारियर पोटेन्सियल तोडियो त्यसपछि चाहिँ एउटा कन्सटेन्ट क्वान्टिटी अथवा कन्सटेन्ट भ्यालुमा गइरहेको छ भन्न खोजेको हो, ठिक छ। हो, यो ब्यारियर पोटेन्सियल ओभरकम भइसकेपछिको कन्डिसन हो यो नी भोल्टेज पछि जुन यसरी माथि स्वाट्टै बढेको छ नि, हो त्यो कन्डिसन भयो। अब अर्को कन्डिसन भनेको चाहिँ बुझ्नुभयो होला यो कन्डिसन। अर्को भनेको रिभर्स बायसको कन्डिसन छ। हाम्रो फिगर सेम हुन्छ, एउटा सानो कुरा मात्र चेन्ज हुन्छ। यो मिली एम्पियर भयो, यतापट्टि भोल्टेज छ, यहाँनिर यो दुईटा कुराहरू हामीले जोड्यौँ, यतापट्टि योसँग हामीले अब रेजिस्टर जोड्यौँ, यहाँनिर भोल्टेज सोर्स छ।
अब यसलाई रिभर्स बायस बनाउनु पर्ने छ भने चाहिँ नेगेटिभ साइडमा पोजिटिभ लाउनु पर्यो र पोजिटिभ साइडमा नेगेटिभ लाउनु पर्यो। त्यो लायो भने के हुन्छ त भन्दा हाम्रो चाहिँ उल्टो डिरेक्सनमा यसरी हामी हेर्छौँ। अब रिभर्स भोल्टेज हेर्छौँ र यतापट्टि रिभर्स करेन्ट हुन्छ। रिभर्स करेन्टको भ्यालु चाहिँ एकदमै सानो हुन्छ, किनभने पहिलो कुरा त रिभर्स बायसमा लगाएको छ। रिभर्स बायसमा लगाएपछि के हुन्छ त, करेन्ट एकदमै सानो हुन्छ क्या। त्यही भएर अघि हामीले यहाँनिर मिली एम्पियरमा मेजर गरेर चाहिँ फरवर्ड करेन्ट धेरै हुन्छ र रिभर्स करेन्ट चाहिँ माइक्रो एम्पियरको केसमा हुन्छ। अब हेर्नु है, सुरुमा के हुन्छ त भन्दा यो हामीले उल्टो हेरिरहेको छौँ। सो बिस्तारै डिक्रिज हुँदै गइरहेछ, बिस्तारै डिक्रिज हुँदै जान्छ है, हुन्छ हुन्छ र एउटा सर्टेन पोइन्ट पछि के हुन्छ त, एउटा कन्सटेन्ट भ्यालु गेन गर्छ। यसको मतलब यसले के भन्न खोजेको हो त भन्दा जब हामी यहाँनिर रिभर्स भोल्टेज बढाउँदै जान्छौँ नि, रिभर्स भोल्टेज बढाउँदै जाँदा के हुन्छ त, यहाँनिर अब हाम्रो करेन्ट फ्लो चाहिँ कम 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 हुँदै जानुपर्ने हो होइन। ठिक छ, रियोस्ट्याटले बढाउँदै जाँदाखेरि के हुन्छ त, अथवा रिभर्स भोल्टेज बढाउँदै जाँदा के हुन्छ त, reverse bias the currents very small over a long range increasing slightly. If the reverse bias voltage is gradually increased at one point the current steadily rises. This voltage where the reverse current suddenly increases sharply is called reverse breakdown voltage. So यो VB पछि चाहिँ के हुन्छ त, रिभर्स करेन्ट पनि इन्क्रिज हुन्छ। यहाँ चाहिँ एउटा बर्न आउट भनेर लेखाएको छ। बर्न आउट भनेको चाहिँ लगभग पड्किने जस्तै कन्डिसन आयो भनेर भन्न खोज्छ क्या। एउटा सर्टेन टाइम पछि चाहिँ रिभर्स करेन्ट पनि के हुन्छ त, बढ्दै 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 जान्छ र ब्रेकडाउन पछि के हुन्छ त, एउटा सर्टेन भ्यालुमा ऊ चाहिँ अडिन थाल्छ। सो यसलाई चाहिँ ब्रेकडाउन भनेर भन्छ। लगभग एउटै कुरा हो, तर यहाँनिर के भयो त, reverse bias the current remains very small over a long range increasing slightly with increasing bias voltage हैन। र if the reverse bias voltage is gradually increased at one point the current suddenly rises. ठिक छ, करेन्ट सडनली राइज हुन्छ र त्यो रिजन भनेको चाहिँ के हो, voltage breakdown, reverse voltage breakdown भन्छ यसलाई। यो भिभी जुन लेखाएको छ यो भनेको रिभर्स भोल्टेज ब्रेकडाउन भनेर भन्छ। सो यसरी चाहिँ हामीले फरवर्ड र रिभर्स बायसको क्यारेक्टरिस्टिक्स पनि हेऱ्यौँ। अब डायोडको एप्लिकेसनहरू हामीले पढ्छौँ। सो यिनीहरू चाहिँ रेक्टिफायर्सको रूपमा युज हुन्छ, ठिक छ। रेक्टिफायर्स अर पावर डायोड्सको रूपमा युज हुन्छ डायोड्सहरू। कहाँ त भन्दा डिसी पावर सप्लाइजहरूमा, डिसी पावर सप्लाइजहरूमा चाहिँ के को रूपमा युज हुन्छ त भन्दा रेक्टिफायर्सको रूपमा युज हुन्छ। त्यसै गरी भोल्टेज रेगुलेटरको रूपमा युज हुन्छ। हामीले यो कुरा पनि पढ्छौँ। भोल्टेज रेगुलेटरको रूपमा चाहिँ धेरै जसो जिनियर डायोडहरू युज हुन्छ, ठिक छ। त्यसै गरी यो भनेको एज सिग्नल डायोड्सको रूपमा पनि युज हुन्छ, signal diodes in communication circuits, ठिक छ। कम्युनिकेसन सर्किट्समा चाहिँ सिग्नल डायोड्सको रूपमा पनि युज हुन्छ। त्यसै गरी स्विचको रूपमा पनि युज हुन्छ अन अफ गर्न, कहाँ त भन्दा लजिक सर्किट्सहरूमा चाहिँ अन अफ गर्नको लागि पनि युज हुन्छ। के को लजिक सर्किट भन्दा कम्प्युटर्सको लजिक सर्किटहरूमा पनि युज भइरहेको हुन्छ। र यो चाहिँ अब रेडियो, टिभी रिसिभर्सहरूमा पनि युज भइरहेको हुन्छ, ठिक छ। हामीले सो यो के के पढ्यौँ त भन्दा पिएन जङ्सन कसरी बन्छ, पिएन जङ्सन डायोड भनेको के हो, फरवर्ड बायस रिभर्स बायस कसरी हुन्छ भन्ने कुराहरू पढ्यौँ। त्यसै गरी क्यारेक्टरिस्टिक्सहरू पढ्यौँ, कस्तो खालको ग्राफ दिने रहेछ त, फरवर्ड बायस क्यारेक्टर कस्तो हुने रहेछ, रिभर्स बायस क्यारेक्टर कस्तो हुने रहेछ भन्ने कुराहरू पढ्यौँ। सो कतै तपाईँले बुझ्नु भएन अथवा क्वेसन छ भने कमेन्ट अस, हामी तपाईँको प्रब्लमहरू सल्भ गर्नै बसेका हौँ यहाँ। सो आशा छ तपाईँले यो कुराहरू बुझ्नुभयो होला। So thank you for watching.